सब गाइज, कस्तो सबैलाई? तपाईँ आराम होला, म पनि आरामै छु है। अनि अहिले चाहिँ भयो 8:30। अब चाहिँ म काममा जान लाग्छु है। दाइ र म चाहिँ काममा जान लाग्छु। दाइ चाहिँ उहाँ पर बाइक स्टार्ट गरिरहनु भएको छ, म चाहिँ यहाँ बसिरहेको छु। टक्क दुई भाइ ट्याक्क काममा जान्छु। अब त्यही हो, यहाँदेखि सर काममा गइसकेपछि अब के अनुहार चाहिँ कस्तो तन्किएको तन्किएको जस्तो फिल भइरहेछ क्या, कस्तो भइरहेछ भने गाह्रो छ हौ। अनि अहिले चाहिँ यस्तो छ है बाहिर मौसम, घाम चाहिँ चर्को लागिरहेछ। त्यही हो, टक्क लगाएर अब बस्दै भयो। ट्याक्क लाएर आयो है सट्ट। काममा आइपुग्यो है भर्खरै, टक्क लाएर। अब यहाँनिर अलिअलि सामानहरू टक्क टक्क टुरुक अलिअलि बिग्रिएर बसिरहेको रहेछ। यिनीहरूलाई अब डाङडुङ अलिअलि मिलाउनुपर्छ। त्यो पर्दाहरू पनि अलिअलि बिग्रिएर बसिरहेको छ, पर्दाहरू पनि सब डाङडुङ मिलाउनुपर्छ। अब सामानहरू सब बिग्रिएर बसिरहेको रहेछ, त्यो सब टाकटुक गराएर मिलाएर टक्क राख्नुपर्छ है। त्यो दाइ चाहिँ उहाँ अगाडि पसलमा हुनुहुँदैछ, कपाल काट्ने पसल छेउमा बसिरहनु भएको छ। म चाहिँ टक्क आइपुग्नु। अब यिनीहरूलाई डाङडुङमा सबलाई अब मिलाएर राख्नुपर्छ यसरी। गाई हामी चाहिँ यतापट्टि माथि गएर चाहिँ पसलमा टक्क लगाएर उ र म आउन हौ, छिटो गएर छिटो आउनुपर्छ क्या, नत्र फेरि दाइले मार्छ अहिले।
ए अहिले।
कहाँको कहाँको त्यहाँको टक्क पसलमा चाहिँ बाइकले बसिरहेको छ है।
त्यो सेटर छ नि।
भर्खरै उता कपाल पसल गएर टक्क कपालमा हल्का जेल सेल लगाएर आएर बसिरहेको छ है। टक्क लगाएर कपाललाई अब यस्तो सुतायो भने पनि कस्तो देख्ने, यताबाट गरेर पनि कस्तो देख्ने। अनि टक्क लगाएर जेल सेल लगाएर कपाललाई टक्क माथि बनाएर राखेको छ। सट्ट लगाएर हग्रेर बसिरहेको छ यार यत्तिकै। त्यही हो, पसलमा चाहिँ एक्लै छु है, दाइ माथि जानुभएको छ। ऊ त्यो एउटा सिरानी आएको छ, त्यसलाई अब उताबाट दिदीहरूले कपडा ल्याउनुहुन्छ। अनि त्यसलाई अब नापेर अनि त्यसको साइजको कपडा काटेर अनि त्यसलाई खोल, त्यसको खोल बनाउनुपर्छ। दाइ आउनु भएको छैन, दाइ आएपछि दाइलाई भन्नुपर्छ। शुक्रबारको दिन त काम आएको आएको गरेको थियो यार। शुक्रबारको दिन चाहिँ काम आएको गर्दाखेरि टाइम पास पनि भएको थियो। आज चाहिँ खै काम साम केही छैन है, टाइम पास पनि गर्ने केही छैन क्या। टाइम पास कसरी गर्ने भइरहेछ। अब टक्क केही छैन, अब टक्क लगाएर अब फेरि जान्छु, टक्क फिल्महरू सर्च हेर्छु होइन। अब मोबाइल जस्तो भने चाहिन्छ क्या। अब काम नभएपछि मोबाइल जस्तो हेर्नै पर्छ। अब टाइम पास त गर्नु पऱ्यो, टाइम पास गर्नुलाई पनि त मोबाइल चाहियो नि त। अब मोबाइल हेर्दै टाइम पास गर्नुपर्छ। अब काम भएको ल कामसाम गरेर टाइम पास गरौँ भन्नु, अब काम धाम छैन, टक्क मोबाइल हेर्दै टाइम पास गरेर काम आयो भने टाइममा काम गऱ्यो, नत्र मोबाइल हेर्ने टाइम पास गर्ने। 2:30 भयो है। कस्तो मोबाइल हेर्दा हेर्दै बस्दा बस्दा टाउको दुखिसक्यो यार लास्टै। यहाँको बत्ती चाहिँ टक्क अफ गरेर आएछ नि त। अब टक्क यहाँ बसी, यहाँनिर चाहिँ दाइ बसिरहनुहुन्छ। अनि टक्क बस्दा बस्दा नि अब खै के हो, गर्मी हुन्छ अरे। अनि गर्मी हुन्छ, त्यो माथि व्यापारी हुँदैन के बत्ती बाल्नु भन्दा अब टक्क बत्ती मारिराख्नु भयो, बत्ती चाहिँ मारेर आएछ यहाँको। अनि बस्दा बस्दा लास्ट गर्मी भइरहेको छ क्या, त्यही माथि गर्मी त्यस्तै हुडी लागेको छ है, घाम पनि त्यस्तै लागेको छ बाहिर। दाइ चाहिँ हुनुहुन्न, दाइ चाहिँ फर्म लगेर जानुभयो, 20 मिटर फर्म लगेर जानुभयो। दाइ चाहिँ जानुभयो थियो स्कुटीमा, एउटा मान्छे आएको थियो अनि स्कुटीमा लगेर जानु थियो। अनि 20 मिटर फर्म अरेन, अनि दाइले लगेर जानुभएको छ साथी पुर्याउनलाई। अनि त्यही दाइ चाहिँ आउनु भइसक्यो, टक्क 20 मिटर फर्म अनि लगेर जानुभएको छ, आउनुभयो। टक्क अहिले बाहिर चाहिँ घाम चाहिँ यत्तिको लगाएर छ है, यत्रो घाम छ क्या, यस्तो चर्को घाम छ। ल धन्न अलिअलि फाटाफुट्टा हावा चाहिँ आइरहेको छ र ल अलिकति आनन्द छ, नत्र घाम नआएपछि, घाम नआउने बेला त आएको कुहिन्छ हौ कागपुत्ते लगाएर आएर मस्त बसिरहेको छु। र खाजा चाहिँ खायो अघि। अनि यहाँनिर अघि बिहानै आएको यिनीहरू चाहिँ, यो चाहिँ बिहानै आएको थियो। यो दुइटा अघि यो दुइटा सिलाएर नि बिहानै सिलाएर रेडी गरिसकेको थियो। फेरि त्यस्तो भएन अरे, फेरि यसलाई अर्कै तरिकामा सिलाएर दिनुपर्ने रे। फेरि त्यसलाई फेरि अघि भएर खास खाएर त्यसलाई फेरि अर्कै तरिकामा सिलाएर अनि त्यसलाई पट्याएर राखिसक्यो। त्यो चाहिँ फेरि त्यो कभर चाहिँ यही घरको घरबेटीको हो क्या। अनि उहाँहरूलाई अहिले लिन आउनुहुन्छ र उहाँहरूलाई दिनुपर्छ। त्यही हो, दाइ माथि जानु भएको छ फेरि। दाइ खै के कामले बाहिर निक्लिनु भएको छ, माथि खै के काम पऱ्यो होला है, दाइ माथि जानुभएको छ। अब चाहिँ बाहिर टक्क चिलमा है। अब त्यस्तो केही छैन, त्यस्तो खास केही छैन। अब तपाईँहरूसँग म अब सिधै छुरीमा भेट्छु है त। लगाइ चाहिँ हाम्रो चाहिँ टक्क छुरी भयो है। अब हामी चाहिँ जान लागेर छुरीमा सर लाएर टक्क लाएर अहिले चाहिँ हामी ट्याक्क निस्क्यो है धुम्बाराही चोकमा। ल ट्याक्क निस्क्यो हामी धुम्बाराही चोकमा है। आम्मामा के साह्रो हो यस्तो। टक्क लाएर रुममा आइपुग्यो है। फाइनल्ली रुममा आइपुगिसक्यो हामी चाहिँ। टक्क लाएर यो झ्याल चाहिँ कसले खोलेर राख्छ यस्तो यार। टक्क लाएर चाहिँ गर्नुपर्छ। टक्क खानासाना बनाएर खाना चाहिँ टक्क बनाएर आएछ है। अब टक्क खानासाना टाइम खानुपर्छ, लास्ट भोलेर चाहिँ त्यही हो। सो गाइज, म चाहिँ अब यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, तपाईँसँग भेट्छु म अर्को नयाँ भ्लगमा। त्यति बेलासम्म बाई बाई।